चीनको पूर्वी सहर हाङझौमा खोलिएको कृत्रिम बुद्धिमत्ता एआई प्रविधिमा आधारित रोबोट रेस्टुरेन्टले परीक्षण सञ्चालन थालेको छ। रेस्टुरेन्टमा प्रयोग गरिएको एआई सञ्चालित रोबोटिक हातले परिकार तयार गरेर ग्राहकलाई सेवा प्रदान गर्ने बताइन्छ। रेस्टुरेन्टका अनुसार त्यहाँ 100 भन्दा बढी परिकार उपलब्ध छन्, जसलाई रोबोटले नै सामग्री खन्याउने, चलाउने, उल्ट्याउँदै पकाउने गर्छ। केही मिनेटमै तयार हुने ती परिकारको स्वाद पनि अपेक्षा अनुसार नै भएको ग्राहकहरूको प्रतिक्रिया छ। रेस्टुरेन्टमा खाना खाँदै गरेकी एक ग्राहकले भनिन्, खाना स्वादिलो छ, मेरो रुचि अनुसारकै स्वाद पाएँ, अलि नरम भएको भए अझ राम्रो हुन्थ्यो। कतिपय ग्राहकले भने यो अनुभव बाल्यकालको विज्ञान कथासँग जोडिएको जस्तो महसुस सुनाए। ती ग्राहकले भने, सानो हुँदा कार्टुनमा रोबोटले खाना पकाएको देख्थेँ, आज त्यही सपना पूरा भएको जस्तो लाग्यो। रेस्टुरेन्टमा अहिले 10 भन्दा बढी रोबोट सञ्चालनमा छन्। तीमध्ये केहीले खाना पकाउने, नुडल्स र कफी बनाउने काम गर्छन् भने केही रोबोटले भुइँ सफा गर्ने जिम्मेवारी सम्हालिरहेका छन्।